實咧，佢都跣落嚟㗎。
係啊，聰明車啊嘛，佢自己走開咗。
影完嘢上嚟揾我哋。啊！你都連咗個咩咯？嗰個膠到下低個燈。
唔係，本身有嘅。
我幫你連咗啦。
एकदम राम्रो सिनहरू छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। पानी परिरहेको बेलामा आज टाइफुन नम्बर 3 अनि एकदम पानी गरी रोकिने गरी पर्ने भइरहेको छ। त्यही पनि सिनहरू एकदम राम्रो छ। अलिकति खुलेको छ, पारी बिस्तारो बिस्तारो कुहिरो लाग्दै गइरहेछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ न्यू टेरिटोरिज ताइलमचुङ कन्ट्री ट्रायलमा रहेको चाहिँ थाउजन्ड आइल्यान्ड्स अथवा भ्यू पोइन्ट पनि भन्ने गरिन्छ यसलाई। तपाईँहरूलाई स्वागत छ ताइलमचुङ कन्ट्री ट्रायल को भ्यू पोइन्ट अर्थात् थाउजन्ड आइल्यान्ड्सबाट। यहाँ पछाडि देखिएको चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको सिनहरू चाहिँ यो चाहिँ गोल्ड कोस्ट भनेदेखि यतातिर रहेको ताइलमचुङ चुनमुनको इन्टरचेन्ज, बस इन्टरचेन्ज र त्यहाँनिर चाहिँ रहेको छ जेल होइन, जेल घर पनि रहेको छ। र म त्यसको अपोजिट साइडबाट चाहिँ हजुरहरूलाई मैले ब्युटिफुल भ्यू देखाउन गइरहेको छु र देखिराख्नु पनि भएको छ हजुरहरूले। ल हेर्न सक्नुहुन्छ है त हजुरहरू, एकदम राम्रो सिनहरू छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो सिनहरू छ साथीहरू होइन। साथीहरू म यहाँ आइपुगेँ है, यहाँ मलाई एकदमै धेरै टाइम लाग्यो साथीहरू यहाँ आइपुग्नलाई। हेलो हेलो, सेवा सेमुना हवा, तपाईँहरूलाई फेरि आज पनि welcome back छ मेरो चाम्स रियोना ब्लगमा। र आजको मेरो हाइकिङ यात्रा चाहिँ ताइलमचुङ कन्ट्री ट्रायल रहनेछ, स्विट गमवुड्स थाउजन्ड आइल्यान्ड्स रहनेछ। र अहिले चाहिँ टाइफुन नम्बर 3 पनि छ। यहाँ लाइन लागिरहेको थियो साथीहरू, पानी परेको हुनाले होइन, अलिकति यता शीतलतिर आएको। र आज चाहिँ म एक्लै छु है, अनि पुरै यहाँनिर तम तयारका साथ जान लागिरहेको छु। पुरा पानी पर्छ जस्तो छ है, पानीहरू हल्का परिरहेछ। र तपाईँहरू पनि एकदम आज सन्डेको दिन त्यो भएको हुनाले जो कोही हाइकर्स लभर हुनुहुन्छ है, एकदम होसियार पूर्वका साथ हाइकिङ गर्नुहोला। र म पनि होसियार साथ नै हाइकिङ गर्नेछु भन्दै हजुरहरू सबैको दिन शुभ रहोस्। अनि यो मेरो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है। अनि आज हजुरहरूलाई म यो टाइफुन नम्बर 3 को र ब्ल्याक रेनको दिन पनि हजुरहरूलाई मिठो मिठो राम्रो राम्रो भिडियोहरू पस्किने कोसिस गरिरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै अहिले चाहिँ म हजुरहरूलाई कुन ठाउँमा छु भन्ने कुरा बताउँछु है त। र अहिले चाहिँ म यहाँ युङलङको है म्याकडोनल्ड, युङलङको म्याकडोनल्ड यहाँनिर ह्याङसेङ ब्याङ्क छ है, यहाँनिर लाइन अप गरिरहेछु। युङलङ कमर्सियल सेन्टरबाट चाहिँ ताइतङ नाइचुङचुनबाट K66 गाडी चढ्ने है त साथीहरू। K66 युङलङ लम्पिङ, युङलङको लम्पिङ MTR स्टेसनबाट आउँछ यो 66K चाहिँ है। अनि K66 म चाहिँ यसमै चढिरहेको छु। अब जाँदैछु on the way to Taitong. अहिले चाहिँ म ताइतङको उकालो लाग्दैछु है साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, पछाडिपट्टिको ब्याकग्राउन्डले पनि तपाईँहरूले चिन्नुहुन्छ होइन। दिन है आज चाहिँ मेरो कोही छैन साथीहरू, म एक्लै हाइकिङ हिँड्ने कोसिस गर्दैछु। म त अब धेरै वर्ष भयो एक्लै पनि हाइकिङ हिँड्ने गरेको। बिबिक्यू खाने एरियातिर आइपुग्यो है साथीहरू। ल है साथीहरू, अहिले ताइतङ नेचर ट्रायलतिर आइपुगिसकेको छु है। अनि पानी परिरहेको हुनाले अलिकति यहाँनिर अप्ठ्यारो भइरहेछ है मलाई। ल साथीहरू, अहिले चाहिँ म स्विट गम वुड्सतिर आइपुगिसकेँ, तर भने पानी एकदम परिरहेछ है। अब के हुन्छ हेरौँ।
佢應該走場，走場啦，見差唔多落雨，跟住咧就唔食住，就翻咗嚟先，就喺下低等我估係。
कस्तो राम्रो सिनहरू छ है साथीहरू, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। एकदमै ब्युटिफुल सिन छ है।
ल साथीहरू, अहिले पाइथनमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, सर हावा चलिरहेको छ एकदम मजासितले होइन, आनन्द भइरहेछ। यहाँ बसेको म लगभग लगभग 2 घन्टा जस्तो भइसकिसक्यो है। आनन्द छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब म कता जाने भनेर यहाँ सोचिरहेको छु साथीहरू होइन। हेर्नु यस्तो हरियो छ साथीहरू है। दिन खोलेछ मजाले, हावा एकदम चलिरहेछ होइन। धेरै घन्टा बसेँ यहाँ, 4-5 घन्टा बसेँ है। आनन्द लाग्छ मलाई। तपाईँको यो ठाउँ चाहिँ स्विट गम वुड्स है। यहीँ यसरी पानी पर्न लाग्यो। अब म थाउजन्ड आइल्यान्ड्सतिर लाग्दैछु। ओ my God, पानी पर्यो साथीहरू। अब यतातिर थाउजन्ड आइल्यान्डतिर लागिँदैछ है। अब वङनाइचुङ रिजर्भर। साथीहरू, यो देखिएको चाहिँ है 3 डायमन्ड स्टोन। साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो राम्रो भ्यू। ल साथीहरू, भ्यू पोइन्ट थाउजन्ड आइल्यान्ड्स आइपुग्ने लाग्यो। चिलाउनेको बोट है साथीहरू यो चाहिँ। साथीहरू, फाइनली भ्यू पोइन्ट अर्थात् थाउजन्ड आइल्यान्ड आइपुगेको छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब अझै तलबाट राम्रो सिन आउँछ।
पानी फेरि पर्न सुरु गर्यो साथीहरू है। थाउजन्ड आइल्यान्डबाट हजुरहरूलाई धेरै धेरै सम्झना छ है त। आज टाइफुन नम्बर 3 अनि पानी पनि बेसरी परिरहेको छ है। छातालाई मैले मारेर चाहिँ यहाँ तपाईँहरूलाई भ्यू देखाउनु पर्यो भनेर है। अनि अहिले भर्खरै हल्का दिन खुले जस्तो भएको थियो, फेरि कुहिरो लाग्यो है। कुहिरो लागेर केही पनि देखिँदै छैन। त्यही पनि तपाईँहरूलाई एकदम स्वागत छ फ्रम the view point अर्थात् thousand islands from the Tai Lam Chung country ट्रायलबाट है। साथीहरू हेर्दा हेर्दै फेरि पनि पानी परिसकेको छ। अहिले चाहिँ म ताइलामचुङ कन्ट्री ट्रायलको भ्यू पोइन्ट अर्थात् थाउजन्ड आइल्यान्डमा आइसकिसकेको छु र तपाईँहरूलाई एकदम स्वागत छ है त। यो थाउजन्ड आइल्यान्ड अथवा भ्यू पोइन्ट्सबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ है, यो पनि एकदम रमणीय ठाउँ छ। न्यु टेरिटोरिजको ताइलामचुङ कन्ट्री ट्रायलमा रहेको थाउजन्ड आइल्यान्ड्स अथवा भ्यू पोइन्ट एकदम रमणीय छ, सुन्दरमय छ होइन। म चाहिँ घरिघरि यहाँ आउने गर्छु किनभने यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ नि त साथीहरू है। पानी पनि परिरहेको छ है, वरिपरि यस्तो छ होइन, यस्तो रहेको छ है साथीहरू। अनि त्यहाँ चिनाहरू पनि आउँदैछ। साथीहरू पानी परेको हुनाले अब त्यस्तो धेरै एक्सप्लोर गर्न पाइएन है। अब अहिले म थाउजन्ड आइल्यान्ड्सबाट अर्थात् भ्यू पोइन्टबाट फेरि फर्किँदैछु। अब वाङलुङ चाहिँ रिजर्भर हुँदै अब घरतिर लाग्नेछु है। एक्सप्लोर गरिसक्यो। अब थाउजन्ड आइल्यान्ड्स हुँदै भ्यू पोइन्ट्स स्विट गम हुँदै थाउजन्ड आइल्यान्ड्स पनि आइपुग्यो है। अब चट्टसँगले अब चाहिँ वङनाइचुङ रिजर्भर हुँदै घरतिर लागिन्छ साथीहरू है। आज चाहिँ म एक्लै छु, तर पनि केही छैन, एक्लै छु है साथीहरू, एक्लै। पाकेछ है साथीहरू यो ब्लुबेरी है, यो ब्लुबेरी चाहिँ पाकेछ। ब्लुबेरी पाकेछ साथीहरू है, देख्न सक्नुहुन्छ यो ब्लुबेरी होइन, तपाईँहरूले खान सक्नुहुन्छ है यो ब्लुबेरी। यहाँ म टिपेर खान्छु है। एकदम मिठो हुन्छ है साथीहरू यो ब्लुबेरी है, एकदम मिठो हुन्छ साथीहरू। यो चाहिँ वाइल्ड ब्लुबेरी। यस्तो छ साथी।
यस्तो हुन्छ है। पानी पर्यो है साथीहरू। आमामामा कति धेरै वाइल्ड ब्लुबेरी पाकेको रहेछ है। ल यो सबै खानुहुन्छ है साथीहरू, यो वाइल्ड ब्लुबेरी हो है। अनि यो पनि खानुहुन्छ, यो चाहिँ पाक्ने बेला भएको छैन रहेछ है। यस्तो सबै यिनीहरू खानुहुन्छ है साथीहरू। नामहरू के के हो ल मेन्सन गर्नु होला, यसको नाम के हो हजुरहरूले मेन्सन गर्नु है त साथीहरू। साथीहरू यो रिजर्भर आइल्यान्ड्स भ्यू पोइन्टबाट चाहिँ अब म चाहिँ यो ताइतङतिर होइन वङनाइचुङ रिजर्भरतिर लाग्छु है। 1.6 किलोमिटर रहेछ। अब यतातिर लाग्ने साथीहरू म चाहिँ। अब यहाँबाट वङनाइचुङतिर लागिन्छ साथीहरू है। वङनाइचुङ लानुलाई चाहिँ अब कति कति किलोमिटर छ भन्ने कुरा यहाँ तपाईँहरूले देखिसक्नु भएको छ है। अब यतातिर लागिन्छ साथीहरू। साथीहरू यता गयो भने काइकुङसान भेटिन्छ होइन, तर म चाहिँ एकदम गर्मी भइसकेको हुनाले यतातिर लागेँ। यो देखिएको साथीहरू यही हो वङनाइचुङ रिजर्भर चाहिँ।
वाङनाइचुङ रिजर्भर पनि आइपुग्यो। अब यहाँनिर हेर्छु है त साथीहरू, कस्तो भइरहेको रहेछ। यहाँ पानी बग्दैछ कि छैन हेरौँ है त साथीहरू। छैन, यहाँ त सुक्खा आराम, केही पनि छैन साथीहरू। यहाँ त एकदम सुक्खा आराम। वाङनाइचुङ रिजर्भर आइपुग्यो साथीहरू। यही हो है वाङनाइचुङ रिजर्भर है। यहाँनिर देख्न सक्नुहुन्छ पुरै पानी यहाँ जमिएको रहेछ है साथीहरू। यसरी यतातिर त छैन पानी त, यस्तो पो रहेछ, नो वाटर। अहिले चाहिँ म वाङनाइचुङ रिजर्भरमा आइसकिसकेको छु होइन। सुरुमा स्विट गम वुड्स पुगेँ, अनि ताइलमचुङ कन्ट्री ट्रायलको भ्यू पोइन्ट थाउजन्ड आइल्यान्ड्स पुगेँ, अनि त्यस पश्चात अन्तिममा चाहिँ अहिले म वाङनाइचुङ रिजर्भरमा छु है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। तर यहाँ चाहिँ पानीहरू केही पनि झरेको छैन रहेछ साथीहरू है। सिधा यस्तो मात्रै छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, केही पनि छैन होइन। यहाँ चाहिँ पुरै यस्तो मात्रै छ है। अनि यस्तो छ है। अब चाहिँ म साथीहरू यता युङलङतिर नगएर चाहिँ म यता सिधै यतैपट्टि जान्छु, ब्याक साइड हङसकीतिर जान्छु। अनि यो डाँडा यो पर देखेको, यो पर देखेको डाँडा यो टक्क यो भन्ज्याङमा पुग्छु है त साथीहरू म। साथीहरू यो तपाईँहरूले देख्न सक्नुभएको सबै यो युङलङ है, वेस्ट युङलङ यस्तो मजाले देखिराख्नु भएको छ है। म चाहिँ यसरी जाँदैछु। के साह्रो झुप्प झुप्प फुलहरू फुलिराखेको। ओ my God, ल यहाँ पनि यस्तो मजाले फुलिरहेछ। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ यस्तो मजाले फुलेको फुलहरू है। ओ my God, यता त सबै यस्तै मात्र रहेछ यहाँ त। यो चिपचिप हुने पानीमा चाहिँ बेसरी यस्तो हुने रहेछ साथीहरू है फुलहरू। ल यहाँ त सबै रहेछ यस्तै मात्रै। ल भित्ताभरि रहेछ साथीहरू है, हेर्नुहोस् न यहाँ तल फेस मास्क, ओभर राम्रो फेस मास्क रहेछ साथीहरू। यो बाटोमा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो राम्रो फेस मास्क छ यहाँ है। यहाँनिर तपाईँहरूले देख्नुभएको छ कि छैन होइन? यो देखिएको यो आँखा, नाक, मुख। ल यताबाट हेर्दा चाहिँ फेरि अर्कै देखिने रहेछ साथीहरू है। अब यो एङ्गलबाट हेर्दा चाहिँ तपाईँको अर्कै देखिन्छ साथीहरू। यो बाटो झरेको है, अब यता जाँदा पनि हुन्छ, यता चाहिँ अब युङलङ, म चाहिँ यतैतिर जान्छु साथीहरू है। यता मासतिर निस्किन्छु माथि टावरमा। यो के ढुङ्गा रहेछ साथीहरू यहाँ यस्तो राम्रो, हेर्नुहोस् न। म चाहिँ निस्किनु पर्यो साथीहरू। ल साथीहरू, मरेर आइपुगेँ है यहाँ। मलाई एकदमै धेरै टाइम लाग्यो साथीहरू यहाँ आइपुग्नलाई। आइपुगेँ। यहाँ आइपुग्न चाहिँ मलाई एकदमै लामो टाइम लाग्यो है। साथीहरू, लेफ्ट साइड नगएर यता राइट साइड नगएर लेफ्ट साइड हुँदै आएको, यता तलबाट आएको है साथीहरू। मरेर आइपुग्यो। साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यो बाटो आएको। फाइनली समिट आइपुग्यो साथीहरू। Oh my God. साथीहरू, समिट आइपुग्यो है। एकदम गर्मी छ।
एकदमै थकान लागेको छ है मलाई चाहिँ। ल साथीहरू, अब यता झरेर यता यसरी अब यहाँबाट हामी लेफ्ट साइड लाग्ने साथीहरू। अब एडजस्ट यतातिर हो साथीहरू है, यसरी जाने। यहाँ कन्स्ट्रक्सन हुँदै रहेछ साथीहरू। हामी अब यसरी घुमेर एक राउन्ड भएर आएको होइन। अब यसरी यो टनल हुँदै जाने। अब हामी यहाँबाट राइट साइड जाने साथीहरू, यसरी राइट साइड, यसरी राइट साइड जाने। अलमोस्ट आइपुग्न लाग्यो साथीहरू। आज त पाइतालाहरू पनि पोल्यो। गलेर सेलाक्क भयो। ल साथीहरू, एक्जिट चाहिँ अब यहीँ हो हङसक्यु। तपाईँहरू यहाँ परबाट लेफ्ट साइड जानुभयो भने हङसक्युको एलआरटी स्टेसन, बस स्टेसनहरू पनि छ होइन। अनि राइट साइड बाटो क्रस गरेर सिधै अगाडि जानुभयो भने हङसक्यु हङफुक्चुङबाट पनि 300को बसहरू लाग्ने गरेको छ। अनि हजुरहरू त्यहाँबाट डाइरेक्ट युङलङ एमटिआर स्टेसन पनि जान सक्नुहुन्छ, नभए 300 एमटिआर स्टेसन पनि जान सक्नुहुन्छ होइन। तपाईँहरूले बस पनि समात्न सक्नुहुन्छ अथवा लाइट रेलवे एलआरटी पनि समात्न सक्नुहुन्छ है। अनि यसरी अब यहाँबाट देब्रे लाग्ने है। अनि साथीहरू, आजको मेरो हेर्नुहोस् न, आज होल डे छाता ओढेरै आजको हाइकिङ भयो। अहिले पनि बेसरी पानी परिरहेछ होइन। अनि आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छु भनेदेखि, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर मलाई हेल्प गरिदिनु होला। हेर्नुहोस् न, यति दुःख गरेर बनाएको छु भिडियो है। अनि आजको मेरो हाइकिङ यात्रा चाहिँ अब यहीँ सिद्धिन्छ है। अब यहाँबाट हजुरहरू यो बाटो क्रस नगरी यता पर जानुभयो भने पनि यो युङलङ चुनमुन पनि जान्छ। अनि बाटो क्रस गरेर फेरि त्यसको अपोजिट साइडबाट हो भने चाहिँ तपाईँको युङलङतिर जान्छ होइन। यता गयो भने चुनमुन, अनि यता गयो भने चाहिँ युङलङ होइन। तपाईँहरूलाई मैले सबै भनिसकिहालेको छु होइन। अब सबै यहीँ बसहरू एलआरटीहरू पनि सबै पाउनेछ होइन। अथवा तपाईँहरू के त त्यो अरे लामो बाटो हिँड्न चाहनुहुन्न भने तपाईँहरू यहाँमा परबाट हङफुक्चुङबाट पनि 300 जाने एमटिआरको बस छ है।
ल हस् त हजुरहरूलाई, ओके बाई बाई।